तपाईको परिचय दिनुहोस् न।
जय मसीह। म चाहिँ अनि नमस्कार पनि भन्न चाहन्छु। मेरो नाम चाहिँ सानु तामाङ्ग हो। अनि मेरो घर चाहिँ सिन्धुपाल्चोक। हाल म अहिले जोरपाटीमा छु, काठमाडौँ।
तपाईँ चाहिँ यो प्रभु येशूलाई चिन्नुभन्दा अगाडि आफ्नो जीवन कस्तो थियो बताउन सक्नुहुन्छ?
प्रभुलाई पाउनुभन्दा अगाडि अहिले सम्झिँदाखेरि पनि काली लाग्छ। त्यो जीवन धेरै डरलाग्दो रहेछ। त्यो अवस्थामा म हिँडिरहेको रहेछु। तर आज प्रभुलाई चिनेपछि मात्र थाहा भयो। बितेका दिनहरूमा म आफ्नो परिवारलाई प्रेम दिन सक्दिनँ थिएँ, आफ्नै खुसी चाहन्थेँ। अनि त्यो अवस्थामा आफू चाहिँ रमाएर विविध नचाहिने कामहरू गर्दै, बदमासी भएर, जहाँ रक्सी खाँदै, तास जुवा खेल्दै, यो विभिन्न जति पनि कार्यहरू मानिस जातिले गर्नुहुन्न थिए, ती काम चाहिँ मैले गर्दै हिँडिरहेको रहेछु। आज प्रभुलाई पाएपछि नै मैले यी कुराहरू महसुस गर्दैछु।
भनेपछि तपाईँको जीवन प्रभु येशूलाई चिन्नुभन्दा अगाडिको जीवन चाहिँ एकदम भनौँ न, आफूले आफूलाई हेर्दाखेरि तपाईँले कस्तो पाउनुभयो?
एकदमै खराबी। परमेश्वरको इच्छा विपरीत हामी चलिरहेको हुँदो रहेछ। अनि त्यो बेलामा तपाईँको जब म काममा जान्थेँ, जब घरमा आइपुग्थेँ, यति धेरै जहाँ रक्सी खाएर आउँथेँ कि, तर आज त्यो खाएको कुराहरू चाहिँ, त्यो कुराहरू चाहिँ खानु नहुने रहेछ भन्ने कुराहरू मैले थाहा गरेँ। किनकि परमेश्वरले हामी बिब्लिकल हिसाबमा हेर्दाखेरि परमेश्वरले हाम्रो शरीरलाई परमेश्वरले उहाँको मन्दिर भनेर उहाँले भन्नुभएको रहेछ भनेर पछि थाहा पाएँ। साँच्चै नै हामी परमेश्वरको मन्दिर रहेछ। कोरिन्थी पुस्तक 3:16 पदले भन्दछ, पहिलो कोरिन्थी 3:16ले भन्दछ, हामी परमेश्वरको मन्दिर रहेछ। आज हामी त्यो मन्दिरलाई चाहिँ पुरा नचाहिने कुराहरू खाएर, नचाहिने कामहरू गरेर हामीले त्यो बदमासी कामहरू गर्दै हिँडिरहेको रहेछु। तर हाम्रो शरीर चाहिँ आज परमेश्वरको मन्दिर रहेछ भन्ने कुरा मैले थाहा गरेँ।
तपाईँ चाहिँ अब यो प्रभु येशूलाई चिन्नुभन्दाको जीवनको विषयमा आफूलाई बताउनु भयो होइन?
हजुर।
तर तपाईँ कुन तरिकाले कस्तो घटनाको कारण तपाईँले प्रभु येशूलाई चिन्नुभयो त खासमा?
विशेष गरी म सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि म जस्तो व्यक्तिलाई परमेश्वरले चुन्नुभयो। आज परमेश्वर सारा सृष्टिका मालिक हुनुहुँदो रहेछ। आज उहाँले मलाई बोलाउनु भयो। साँच्ची नै आज उहाँको चरणमा म छु। उहाँले मलाई यस प्रकारले बोलाउनु भयो। उहाँको वचनले चाहिँ भन्नुहुन्छ कि म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ आएर बास बस्नेछु। परमेश्वरले यस प्रकारले चाहिँ भन्नुभएको म थाहा गरेँ। र अनि विशेष गरी म परमेश्वरमा आज छु त उहाँले मलाई बोलाउनु भयो। म भन्न चाहन्छु कि उहाँले मलाई कस्तो प्रकारले चाहिँ बोलाउनु भयो भनेर यहाँहरूलाई भन्न चाहन्छु म। जब म 2014मा कतार पुगेको थिएँ, अनि 2014मा होइन, 2009मा म कतार पुगेको थिएँ। 2014मा गएर मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। अनि त्यो घटना चाहिँ यस्तो प्रकारको भएको थियो कि मलाई धेरै समस्या भएर पनि मैले परमेश्वरलाई चिन्ने मौका पाएको होइन, र धेरै प्रशस्त आएर ठुलो खुसीको रूपमा पनि मैले परमेश्वरलाई चिनेको होइन। तर यस्तो प्रकारले चाहिँ चिन्यो परमेश्वरलाई, यस्तो प्रकारले चाहिँ परमेश्वरले मलाई बोलाउनु भयो भन्ने विषयमा म यहाँलाई बताउन चाहन्छु। मेरो आफ्ना आफन्तहरू चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो र अनि उहाँहरूले चाहिँ विश्वास गर्नुभएको चाहिँ लगभग 18-19 वर्ष पुगिसक्नु भएको थियो। तर म चाहिँ उहाँहरू विश्वासी हुनुभएकोदेखि नै म चाहिँ यसरी चाहिँ उहाँ जसरी म विश्वासमा अगाडि थिएन, तर अनि उहाँहरूले चाहिँ 18 वर्षसम्म विश्वास गरिसक्नु भएपछि पनि उहाँहरू ब्याक्सलाइट हुनुभयो रे भन्ने कुराहरू चाहिँ मैले थाहा पाएँ। उहाँहरू ब्याक्सलाइट हुनुभयो रे भन्ने कुराहरू मैले थाहा पाएपछि होइन, 18 वर्षसम्म क्रिस्चियन जीवन बिताउनु भएको, आज आएर 18 वर्ष अध्ययन गरेको कुरालाई चाहिँ कसरी छोड्नुभयो त, कसरी चाहिँ उहाँहरूले छोड्नुभयो भनेर चाहिँ मैले मेरो हृदयमा चाहिँ त्यस्तो खालको कुरा खेल्न थाल्यो। अनि यो 18 वर्षसम्म अध्ययन गरेर उहाँहरू यसरी ब्याक्सलाइट कसरी हुनुभयो त भन्ने मेरो हृदयमा एउटा कुरा चाहिँ गुन्जिराख्यो। अनि त्यस प्रकारले म मेरो हृदयमा त्यसो सोचिराखेको थिएँ। अनि मलाई एक्कासी मेरो हृदयमा चाहिँ कस्तो आयो भनेदेखि, होइन यो बाइबलमा के लेखेर रहेछ त भनेर चाहिँ म त्यसलाई जिज्ञासा राख्न थालेँ, म चाहिँ खोज्न थालेँ। होइन, 18 वर्ष अध्ययन गरेर नि 18 वर्षसम्म विश्वास गरेर नि ब्याक्सलाइट हुनु भनेको होइन, बाइबलमा चाहिँ के लेखेको छ र यस्तो भनेर मलाई चाहिँ एउटा पढ्ने एउटा उद्देश्य आयो, मलाई चाहिँ पढ्न मन आयो। अनि जब मैले बाइबललाई सुरु गरेँ, म सुरुदेखि पढ्छु र यो कुरा यहाँ के लेखेर रहेछ त भनेर मैले विचार गरेँ। अनि जब मैले बाइबलको पहिलो पुस्तक उत्पत्तिबाट मैले सुरु गरेँ, बाइबलको उत्पत्तिबाट मैले सुरु गरेँ, तब मलाई त्यो बाइबल पल्टाइसकेपछि मैले त्यो बाइबललाई अब थन्काउने मेरो हृदयमा आएन, त्यो बाइबल अब नपढ्ने भन्ने कुरा नै आएन। अब त्यहाँदेखि मेरो हृदयमा चाहिँ अब योभन्दा अगाडि के छ त, योभन्दा अगाडि के छ त भनेर मेरो हृदयले चाहिँ त्यो खोज्न थाल्यो। अनि म जब बाइबल पढ्दै गएँ, पढ्दै गएँ, त्यहाँ लेखेका वचनहरू मैले अध्ययन गर्दै जाने क्रममा मैले आफ्नो परमेश्वरलाई त्यहाँ पाएको महसुस गरेँ। त्यो मैले बाइबल पढ्न एउटा मन हुनु नै उहाँले मेरो हृदयको ढोकालाई ढकढक्याउनु भएको रहेछ भनेर मैले थाहा गरेँ। अनि उहाँले त्यो हृदयको ढोकालाई ढकढक्याउनु भएको रहेछ भनेर थाहा गरेँ। अनि मैले ढोका खोलिदिएछु भनेर पनि थाहा गरेँ। अनि उहाँ म भित्र प्रवेश भइसकेपछि अनि साँच्ची नै म भित्र भएको दुष्टताहरू निस्केर गएछ अनि परमेश्वर म भित्र बास गर्नुभएछ। र अनि बाइबल पढ्दै जाने क्रममा मैले सबै कुरा बुझ्दै गएर उहाँ चाहिँ मेरो परमेश्वर हुनुहुँदछ भनेर मैले थाहा गरेँ। परमेश्वरले मलाई त्यसरी बोलाउनु भयो।
तपाईँ त अब यो सुरुमा तपाईँको परिवारबाट तपाईँले विश्वास गर्नुभएको हो येशूलाई या कसरी अरू कसैले विश्वास गरेको?
विशेष गरेर मेरो आफ्नो आफन्त धेरै नजिकका क्रिस्चियन हुनुहुन्थ्यो, तर मलाई चाहिँ विश्वास लाग्दैन थियो, मलाई विश्वास लाग्दैन थियो। अनि यो असम्भव पनि जस्तो लाग्थ्यो। तर परमेश्वरले असम्भवलाई सम्भव तुल्याउनु हुने परमेश्वरले मलाई आज सम्भव तुल्याउनु भयो। म जस्तो घमण्डी, म जस्तै जहाँ रक्सी खाने एकदम फटाहा काम गर्ने व्यक्तिलाई परमेश्वरले बोलाउनु भयो। मैले सोचेको थिएँ मलाई यसरी परमेश्वरले चुन्नुहुन्छ होला भनेर सोचेको पनि थिएन। तर मैले अरू मार्फतबाट भन्दा पनि मैले अघि नै भनिहालेँ यहाँलाई, परमेश्वरले मेरो हृदयको ढोका ढकढक्याउनु भएको रहेछ र त्यो बेलामा मैले ढोका खोलिदिएछु र उहाँ म भित्र प्रवेश गर्नुभयो र अनि त्यसपछि स्वयं पवित्र आत्माले मलाई बताउनु भयो र अनि म साँच्ची नै अनि परमप्रभु परमेश्वरका सन्तान हुने अधिकार पनि पाएँ।
तपाईँ त सुरु सुरुमा अनि नाम मात्रैको इसाई हुनुहुन्थ्यो भन्ने भन्नुभयो नि त अघि, के हो त्यो चाहिँ?
नामधारी इसाई भएर म लगभग 15 वर्ष जति त्यसरी नै बाँचेँ। तर अहिले डर
जे होस् येशू येशू भन्ने उतापछि चाहिँ है
येशू येशू भन्ने, तर येशूको कामलाई चाहिँ फलो नगर्ने, सांसारिक हिसाबले हिँड्ने, सांसारिक हिसाबले जाँड पनि पिउने, तास पनि खेल्ने, चुरोट पनि खाने, सबै बदमासी गर्ने,
अनि नगर्ने, जाँड पनि पिउने, तास पनि खेल्ने, बदमास पनि गर्ने भनेपछि तपाईँ कुनै जमानाको एकजना एक समयको एकदम नम्बर 1 बदमासी जस्तो हो कि के हो आफू चाहिँ त्यस्तो?
सांसारिक रूपले खेलाडी नै थियो।
भनेपछि कुनै समयको तपाईँ बदमासी मान्छे,
बदमासी नै, म
हरामी बदमासी मान्छे तपाईँ।
बदमासी नै भन्नु पर्यो। अब तपाईँको परिवारको कुरा नसुन्ने होइन, आफू खुसीले चल्ने भइसकेपछि होइन, साँझ परिवारलाई टाइम कतिखेर दिनुपर्छ भन्ने कुराहरू थाहा नपाएपछि, काममा जानुपर्छ कि पर्दैन भन्ने कुराहरू थाहा नपाएपछि, आफ्नो बालबच्चालाई कस्तो बाटो देखाउनुपर्छ भन्ने कुराहरू थाहा नपाएपछि यो साँच्चै नै बदमासी नै भन्नु पर्यो। अब परिवारको कुरै नसुन्ने, आफू खुसीले चल्ने।
भनेपछि तपाईँ यस्तो जीवन 15 वर्ष बाँच्नुभयो।
15 वर्ष बाँचेँ। अनि अहिले आएर चाहिँ त्यो जीवनलाई देख्दाखेरि धन्न प्रभुले मलाई त्यो समयसम्म सुरक्षित राख्नु भएको रहेछ। यदि म त्यो 15 वर्षको अवधिमा, अर्थात् मेरो अहिले 40 वर्षको उमेर भयो, यो 40 वर्षको उमेरमा अहिले मैले प्रभुलाई असल तरिकाले उहाँ हाम्रो मुक्तिदाता हुनुहुँदछ भनेर जान्नु पाएको चाहिँ 2014मा हो मैले।
भनेपछि तपाईँको नामधारी जीवन अथवा क्रिस्चियन भनौँ न, म येशूलाई विश्वास गर्छु भन्ने नामधारी जीवन बाँच्नुभयो।
अनि
अनि त्यो जीवनबाट चाहिँ तपाईँले पुरै म येशूलाई पूर्ण रूपमा अब चाहिँ म नामधारी होइन, पक्का विश्वासी इसाई बन्छु भनेर 14 वर्ष 2014 देखि लाग्नुभयो।
होइन, त्यो लाग्छु भनेर पनि होइन रहेछ। हामी असल क्रिस्चियन बन्छु भनेर हाम्रो बलले पनि नहुँदो रहेछ। उहाँ नै हामीभित्र प्रवेश गर्नुभए मात्रै यो सम्भव रहेछ। किनकि जतिले पनि म असल क्रिस्चियन बन्छु भनेर जबरजस्ती बल गर्नुभएको छ, कोसिस गर्नु असल हो, राम्रो हो, तर प्रभु जब हामीभित्र अघि नै मैले भने उहाँले हाम्रो हृदयको ढोकालाई ढकढक्याउनुहुन्छ, त्यो अवस्थामा चाहिँ हामीले ढोका खोलिदिनु पर्दछ। उहाँको आवाजलाई चाहिँ हामीले सुन्नुपर्ने रहेछ। जब उहाँ बोल्नुहुन्छ, उहाँले ढकढक्याउनुहुन्छ, त्यो अवस्थामा चाहिँ हामीले ढोका खोलिदियो भने उहाँ हामीभित्र प्रवेश गर्नुहुनेछ अनि हामीभित्र असम्भव कुराहरू पनि सम्भव हुँदो रहेछ।
तपाईँले तपाईँको विश्वासको जीवनमा होइन, तपाईँको परिवारको हात कस्तो छ जस्तो लाग्छ विश्वासको जीवनमा अगाडि बढ्नुमा?
विश्वास, यसरी म विश्वास परमेश्वरले मलाई आज उहाँको
जस्तो तपाईँको श्रीमती हुनुहुन्छ होइन,
राज्यमा ल्याउनु भनेको नै आज म मेरो परिवारलाई मात्र पनि म भन्दिनँ, किनकि आज मण्डली परिवारले को प्रार्थनाले नै हो यो। आज मेरो परिवारले पनि मेरो निम्ति धेरै प्रार्थना गरेको छन्। श्रीमती विशेष गरेर परमेश्वरमा धेरै असल, अनि मेरो परिवार यो आज परमेश्वरमा असल भएकै कारणले गर्दाखेरि र मेरो मण्डली परिवारले आज प्रार्थना गरेकै कारणले गर्दाखेरि आज म प्रभुमा छु।
तपाईँको परिवारमा तपाईँ पहिलो चाहिँ येशूलाई विश्वास गर्ने व्यक्ति हो कि श्रीमती तपाईँको?
मेरो परिवारमा पहिलो विश्वास गर्ने श्रीमती।
अनि श्रीमतीले विश्वास गर्दाखेरि तपाईँलाई कस्तो लागेको थियो त्यति बेला?
म त ल्याङफ्याङ नि, अब के हो यो, अब होइन, के हो यो, के खालको हो भन्ने हो होइन। आफू अब पुरा चाहिँ गोलमालको झोल खाएर एकतिर लम्बसर परिदिने, अब के मतलब मलाई भने जस्तो हुने होइन।
गोलमालको झोल भन्ने बित्तिकै प्रश्न भन्नुहोस् न, के हो?
त्यो मैले भने चाहिँ गोलमालको झोल भने चाहिँ रक्सी हो होइन, बोतलको होइन।
रक्सी।
त्यहाँलाई
रक्सी चाहिँ तपाईँ खाएपछि तपाईँले जेसुकै होस् मतलब भएन,
त्यो चाहिँ मैले गोलमालको झोल चाहिँ किन भनेपछि त्यो खाइसकेपछि मान्छे गोलमाल हुन्छ कि तपाईँको चिन्ने मान्छे नचिन्ने होइन, हिँड्ने ठाउँ पनि बाटो पनि नचिन्ने होइन, त्यस्तो प्रकार त्यसलाई त्यस कारणले गर्दाखेरि मान्छेलाई गोलमाल बनाउँछ।
आफ्नै श्रीमती चिन्नु भएन त्यति बेला।
त्यही कारणले मैले गोलमालको झोल भनेको थिएँ त्यसलाई।
अनि त्यो गोलमालको झोल खाएर तपाईँले चाहिँ आफ्नो परिवारको कुरा पनि सुन्नु भएन,
बेलुका आएपछि अब लम्पछर अब एकैचोटि अब खुट्टा टाउकोतिर
कुट्नु पनि भयो कि क्या हो श्रीमतीलाई?
मैले अहिलेसम्म श्रीमतीलाई हात चाहिँ हालेको छुइनँ, किनकि
त्यो गोलमालको झोल खाएपछि शक्ति आएन होला नि त।
म कुट्न चाहिँ कुट्दैन थिएँ, तर कराउँथेँ।
कराउन चाहिँ कराएको थियो होला आफूले, कस्तो हो यो?
त्यो पनि हो। अब तपाईँको एकदम अब मैले चाहिँ विश्वास नलाग्ने कि गोलमालको झोल खाने बानी भएको कारणले गर्दाखेरि
त्यो खाना पाइँदैन भन्ने पिर थियो।
त्यो खाना पाइँदैन भन्ने पिर थियो भन्दा पनि यो बिना पनि जिन्दगी छ र भन्ठान्थेँ,
त्यो गोलमालको झोल त्यो रक्सी बिनाको जिन्दगी छैन भन्ने सोच्नुभयो तपाईँले।
यो बिनाको जिन्दगी छैन।
अनि दिनमा कति खानुहुन्थ्यो रक्सी?
तर मलाई बिहान चाहिँ खाँदैन थियो, साँझ पर्नु हुँदैन थियो।
साँझ परेपछिदेखि कति बजेसम्म बेलुका?
साँझ परिसकेपछि बिस्तरामा सुतुन्जेलसम्म चाहिँ मलाई चाहिँ एकदम आँखा चाहिँ चिमचिम गर्नेसम्म हुनु पर्थ्यो, म लडुन्जेलसम्म खानु पर्थ्यो।
कति? आँखा चिमचिम हुन्जेलसम्म तपाईँले त्यो रक्सी खानुहुन्थ्यो है।
हजुर हजुर।
अनि त्यस्तो मान्छे अहिले तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पुरा परिवर्तन हुनुभएको छ अहिले।
आज मैले त्यस्तो गरेर खाने मान्छे अब योएलकै पुस्तकले भन्दछ 1:5 पदमा, उहाँले भन्नुभएको छ, उहाँको वचनले भन्दछ, ए दाखमद्यले मात्नेहरू हो, नयाँ दाखमद्यको खोजी गर, किनकि तिमीहरूको ओठबाट त्यो खोसिएको छ भनेर भन्छ। म चाहिँ पहिला अब जसरी पुरानो दाखमद्यले मातिरहेको थियो भने आज प्रभु येशू ख्रीष्टमा आएर नयाँ दाखमद्यले मातिएको छु, जुन चाहिँ परमेश्वरको पवित्र आत्माले म मातिएको छु।
अनि तपाईँले अब यो प्रभु येशू ख्रीष्टलाई पाउनुभयो, अहिले त तपाईँको विश्वासमा तपाईँ राम्रो सबै कुरो संसारिक जीवन त्याग्नुभयो होइन, जहाँ रक्सी चुरोट सबै खाना त्याग्नुभयो।
हजुर,
अब अहिले तपाईँको जीवन कस्तो लाग्छ?
अहिले
पहिलेको जीवन र अहिलेको जीवन कम्पेयर गर्दा, तुलना गर्दाखेरि कस्तो लाग्छ?
डरलाग्दो, मैले अघि नै भने यहाँलाई काली लाग्दो, किनकि त्यो अवस्थामा यदि म बाइचान्स यो संसारबाट छोडेको भएदेखि मेरो भागीदार चाहिँ नरक हुन्थ्यो। आज म साँच्ची नै भन्छु, म आज स्वर्गीयको सन्तान हुने अधिकार पाएको छु, स्वर्गीय नागरिक हुने अधिकार मैले पाएको छु। अनि फर्केर हेर्दाखेरि, त्यो विगतको दिनहरूलाई फर्केर हेर्दाखेरि काली लाग्छ। म यहाँहरूलाई पनि भन्न चाहन्छु, हाम्रो जीवन विगतका दिनहरूमा धेरै खराबीमा, अन्धकारमा हिन्डुल गरिरहेको हुँदो रहेछ। परमेश्वरलाई चिनिसकेपछि हामी को हुन् र हामी कसको सन्तान हुन् भन्ने कुरा थाहा पाउँदो रहेछ। त्यो विगतका दिनहरूलाई हेर्दाखेरि चाहिँ एकदमै डर लाग्छ। त्यस्तो कसैको नहोस् भन्न चाहन्छु।
अब अहिले चाहिँ प्रभुको भनौँ न, प्रभुमा तपाईँको जीवन कस्तो पाउनु भएको छ? तपाईँले प्रभुबाट के कस्तो जीवन कस्तो महसुस गर्नुभएको छ?
पहिला
आत्मिक जीवन अथवा पुरै रूपमा तपाईँले कस्तो महसुस गर्नुहुन्छ?
एकदमै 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 धेरै खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी छु, किनकि हामीसँग प्रशस्त भए तापनि केही नभएको जस्तो पहिला थियो भनेदेखि अहिले केही नभए पनि प्रशस्त छन् जस्तो लाग्छ, प्रशस्त भएको जस्तो महसुस गर्छु। किनकि शान्ति उहाँमा मात्र रहेछ भन्ने कुरो थाहा पाएँ। लुकाको पुस्तक 19 अध्यायको 42 40 पदमा जब भन्छ शान्ति कहाँबाट आउँछ भन्ने कुरो थाहा पाएको हुन्थ्यो भनेर उहाँको वचनले भन्दछ। साँच्ची नै आज शान्ति मेरो जीवनमा बगेको छ, मेरो जीवनमा शान्ति बगिरहेको छ। ममा प्रशस्त नभए तापनि ममा शान्ति छ। हामी मानिसलाई चाहिने नै शान्ति हो जस्तो चाहिँ मलाई लाग्छ। एकदमै शान्ति भएको छु अहिले प्रभुमा पाएपछि।
आज हामी कुनै समय रक्सीको झोल बिनाको जीवन नदेख्ने, अनि उहाँ आफैले भन्नुभयो म एक नम्बरको बदमास थिएँ, कुनै समयको बदमास सानु तामाङ्ग प्रभु येशू ख्रीष्टमा आइसक्नु भएपछि कसरी उहाँको जीवन परिवर्तन भयो भन्ने कुराको सानो भलाकुसारीको सार तपाईँहरूको माझमा हामी राख्ने प्रयत्न गर्दैछौँ। आज यस भलाकुसारी कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। फेरि हामी आउने एपिसोडहरूमा हामी अरू नै व्यक्तिहरूको अनुभव र जीवनका उकाली ओह्रालीका कुराहरू लिएर आउने नै छौँ। आजलाई हाम्रो यस भलाकुसारी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। यहाँहरू सबैलाई जय मसीह, नमस्ते।